है त। पट्स स्पाइन भनेको चाहिँ के हुन्छ, लङ्सबाट जान्छ नि त एक्स्ट्रा पल्मोनरी, त्यही भएर के हुन्छ थोरासिकमा बढी हुन्छ अनि लम्बारमा हुन्छ है त। त्यसपछि अब ए भनेको के हुन्छ लेस देन 1% टोटल टिबीमा होइन, 10% भनेको चाहिँ एक्स्ट्रा पल्मोनरी है, 50% भनेको चाहिँ स्केलेटल टिबी है त। स्प्रेड कहाँबाट हुन्छ, भेनबाट, ब्याट्सम्यान प्लेक्सस अथवा तिम्रो आर्टरीबाट, या त के हुन्छ लोकल खाँदै खाँदै जान्छ है त। अनि त्यसपछि अनि टाइप्स चाहिँ के हुन्छ, यो हेर्ने हो भने के प्याराडिस्कल मोस्ट कमन भयो, किनभने यहाँनिर चाहिँ एन्ड प्लेट हुन्छ, एन्ड प्लेटले डिस्ट्रोय गर्छ त्यो पुरै मजाले खाइदिन्छ है त। त्यसपछि आयो तिम्रो सेन्ट्रल हुन्छ होइन, सेन्ट्रल हुन्छ। अनि त्यसपछि अनि टी भने एन्टेरियर हुन्छ होइन, टी टी होइन। अनि त्यसपछि अनि एपेन्डिजियल हुन्छ है त, लोकेसन वाइज है त। अनि त्यसपछि अब लोकेसन वाइज नै भन्ने हो भने के हुन्छ, सर्भाइकलमा के हुन्छ भन्दाखेरि पट्सको के हुन्छ, सर्भाइकलमा के हुन्छ भन्दाखेरि तिम्रो फ्यारेन्जिक्स हुन्छ नि त, फ्यारिङ्स र यसको के हुन्छ, यहाँ खाइदिइसकेपछि फ्यारिङ्स र यसको के हुन्छ वाइडनिङ गरिदिन्छ क्या स्पेस है त। अनि अभियसली के हुन्छ तिम्रो अर्को के हुन्छ, अप्पर थोरासिक र लोवर थोरासिक हुन्छ। अप्पर थोरासिकमा चाहिँ के हुन्छ, खाइदिइसकेपछि के हुन्छ भन्दाखेरि तिम्रो माथिको खाइदिइसकेपछि यसले त गर्दाखेरि स्मल स्मल बनाइदिन्छ नि त होइन। अनि त्यसपछि स्मल बनाइदिन्छ। अनि अर्को के हुन्छ, अर्को चाहिँ के हुन्छ, टीबाट के हुन्छ टेन्टेड गरिदिन्छ क्या, खाइँदा खाँदा के हुन्छ यस्तरी टी सेपकै बनाइदिन्छ। अनि अर्को नेक्स्ट भनेको चाहिँ के हुन्छ, लम्बारतिर छ भने चाहिँ यसले के हुन्छ, के गराइदिन्छ भन्दाखेरि तिम्रो फ्युजिफर्म जसरी गराइदिन्छ है त, डायफ्राम जस्तै भयो नि, डायफ्राम जस्तै गराइदिन्छ है। अनि टुलियर्स न्युरो, टुलियर्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ patient is obviously patient unaware हुन्छ सुरुमा, तर पछि अभियसली अवेर भइहाल्छ होइन, can walk. अनि टोनिकमा चाहिँ एक्सटेन्सर टी छ, त्यही भएर टोनिक टेन्सर एक्सटेन्सर पाल्सी भयो होइन, 50% सेन्सेसन चाहिँ कम हुन्छ। अनि त्यसपछि टोटल फ्लेक्जर स्पाजम हुन्छ, लेस देन 50% हुन्छ होइन। अनि टेन्डन एन्ड पाठकले चाहिँ के भन्छ भन्दाखेरि कतिखेर clinical picture in already previous Pott's spine छ भने, अथवा के भन्छ अनसेटमा छ भने, या त के ट्युमर भएको केसमा छ भने, या त तिम्रो TB of the posterior neural आर्चमा पनि भइरहेको हुन्छ भन्ने कुरा है। त्यसपछि आयो प्याथोग्नोमिक्स है त। प्याथोग्नोमिक्स भनेको चाहिँ के हुन्छ, प्यारास्पाइनल एब्सेस विथ the क्याल्सिफिकेसन, यो चाहिँ अभियस क्याल्सिफिकेसन भयो भने चाहिँ that is प्याथोग्नोमिक है त। अनि त्यसपछि सिटीमा हेर्दाखेरि चाहिँ के हुन्छ, टिस्यु डेस्ट्रक्सनहरू पनि देखिन्छ है। अनि contrast rim enhancement around the multilocated fluid है, यही हो मेन भनेको के हुन्छ यसको प्याथोलोजी, रिम इन्हान्समेन्ट देखिन्छ है त। अब नेक्स्ट भनेको इटायोलोजी। इटायोलोजी कन्फर्मेसन गर्नको लागि पहिला सुरु हामीले के पठाउँछौँ, स्पुटम एएफपी, एएफपी पछि कल्चर पठाउँछ, कल्चर पछि पिसिआर टेस्ट गर्नु भनेर टिबी पिसिआर होइन, जसले चाहिँ के हुन्छ 10 to 50 होइन। त्यसपछि नेक्स्ट भनेको टिसिएल एसए, टिएसएल भनेको क्वान्टिफेरोन टिबी है, टिबी गोल्ड है त, 84 to 90% है। अनि नेक्स्ट अब अब्जर्भेसन गर्दाखेरि प्याटिसनले के भनेको छ भन्दाखेरि 89 केसेसमा मजाले हुन्छ भनेर भनेको छ। त्यो 89 केसेसमा के हुन्छ, 83% रिटर्न टु नर्मल है त, 83% रिटर्न टु नर्मल भएको छ है, 83% नर्मल टु रिटर्न भयो। बेड रेस्ट कति राख्ने, 4 to 6 weeks गर्ने। अनि मेडिकली ट्रिटमेन्ट गर्दा एचवाइसर्जरी प्लस एचआर 9 मन्थसम्म गर्ने। सर्जरी गर्दाखेरि कस्तो केसमा गर्छ भने सिम्टोमेटिक प्रोग्रेसिभ, अब जस्तै ऱ्यापिड अनसेट सर्भाइकलमा डिग्लुटिनेसन भइरहेको हुन्छ होइन, किनभने यहाँ फ्यारिङ्समा गर्दैछ होइन, अथवा प्रोग्रेसिभ न्युरोलोजिकल सिम्टम्स आइरहेछ, अथवा अब्सक्योर डायग्नोसिस पत्ता लगाउनु छ भने पनि होइन। त्यसपछि ट्युमर सिन्ड्रोम दिइरहेछ भने टी भनेको ट्रिटमेन्ट फेलियर भएको छ अथवा स्ट्रक्चरल कम्प्लेक्स जस्तै काइफोसिस भएको छ भने गो फर सर्जरी। सर्जरी कसरी गर्ने, सर्जरीको इन्स्टेबिलिटी चेक गर्नु पर्ने। इन्स्टेबल भनेको प्याथोलोजिकल फ्र्याक्चर छ भने, अथवा तिम्रो अब यो र यो चेक गर्ने हो भने अभियसली कतिखेर भन्छ एन्टेरियर र मिडल दुईवटा कोलम इन्भल्भमेन्ट छ भने, अब एन्टेरियर र पोस्टेरियर दुइटै इन्भल्भ भएको छ भने that is called instability होइन। अथवा तिम्रो पुरै ट्रान्सलेसन भएको छ भने, या त त्यो माथितिर गएको छ टल कोलम इन्भल्भमेन्ट विथ the के हुन्छ काइफोसिस छ भने। अब नेक्स्ट भनेको के हुन्छ, goals of Pott's spine surgery भनेको चाहिँ हामीले सधैँ के गर्छ, पोट्स स्पाइन हो कि होइन भने डायग्नोसिस गर्नु, त्यसपछि ब्याक्टेरियोलोजिकल केयर गर्नु पऱ्यो, त्यसपछि ट्रिटमेन्ट स्टार्ट गर्ने अनि त्यो डिफर्मिटीहरू प्रिभेन्ट गर्ने है त। यही नै हो गोल्स भनेको। अब त्यो गोल्स गर्नेलाई लागि यो छ भने के हुन्छ, पहिला सुरुमा चाहिँ के हुन्छ पर्सिस्टेन्ट कम्प्रेसन भइरहेछ भने चाहिँ we have to go for surgery होइन। अनि त्यसपछि एब्सेस छ भने ड्रेनेज गर्न पनि सकिन्छ भनेर भनेको छ है त, कोल्ड एब्सेस छ भने। अथवा तिम्रो पुरै डिब्राइडमेन्ट, टार्गेटेड डिब्राइडमेन्ट पनि गर्न सकिन्छ। अथवा तिम्रो टिबी छ भने चाहिँ के हुन्छ, न्युरल आर्चको पछाडिको छ भने चाहिँ पुरै इन्भल्भमेन्ट भइसक्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ के गर्न सकिन्छ, स्टेबिलाइजेसन गर्न सकिन्छ। यदि kyphosis greater than 30 degree laminectomy गर्नुपर्ने हुनसक्छ है त। सो मेनली के एप्रोच गर्छ, एन्टेरियर एप्रोच है त। एन्टेरियरले के हुन्छ, सर्भाइकलमा एसिडिएफ जस्तो गर्ने, अनि थोरासिक रिजन छ भने ट्रान्सथोरासिक, ट्रान्सप्लुरल प्लुराबाट जाने, अथवा एक्स्ट्रा प्लुरा एन्टेरो ल्याटरल जाने, अनि त्यसपछि रेट्रो प्लुरल पनि जान सकिन्छ त। अनि इन्स्ट्रुमेन्टेसन गर्ने चाहिँ के हुन्छ, एलबी एन्ड हिप्सले, अनि प्लस के भन्छ क्लकर्स एन्ड भ्यालेन्सीले होइन। पोट्स भनेको छ नि त, पोट्स भनेको चाहिँ हुन्छ क्लक जस्तै काइफोसिसमा के हुन्छ क्लकले अथवा एलबीले गरेर भनेको छ। त्यसपछि अब आयो ओस्टियोटोमी गर्ने टेक्निकहरू है त। ओस्टियोटोमी टेक्निक भने पेडिकलबाट गयो भने चाहिँ के हुन्छ, पेडिकल या त स्मिथ पेटरसन ओस्टियोटोमी या त पेडिकल सबस्ट्राक्सन ओस्टियोटोमी गर्न सक्छ है त, निकाल्दै हटाउँदै गर्ने है त पेडिकल सबस्ट्राक्सन ओस्टियोटोमी। अथवा तिम्रो ओ भनेको चाहिँ ओस्टियोटोमी के हुन्छ, एन्टेरियरबाट पनि गर्ने पोस्टेरियरबाट पनि गर्ने, एन्टेरियर पोस्टेरियर एप्रोच ओस्टियोटोमी है त। अनि टी भने टोटल, जुन चाहिँ तिम्रो अलरेडी पोट्स स्पाइन छ, त्यसलाई चाहिँ निकालिदिने, ब्रेकेज गरेर टोटल एनब्लक रिसेक्सन हुनसक्छ। अथवा तिम्रो त्यहाँनिर चाहिँ टाइटेनियम केज राख्ने अनि पछाडिबाट ठेल्ने अनि अगाडिबाट हटाउँदै आउने, पछाडिबाट ठेल्ने भयो हटाउँदै आउने भनेपछि के हुन्छ, यस्तो छ भने ठेल्यो होइन, अनि त्यसपछि यताको हटायो, फेरि ठेल्यो भने यता त्यता थिच्दै छ गरिरहेको छ नि त, त्यो posterior closing and opening anterior osteotomy है त। अब प्रोग्नोसिस अफ the TB हेर्नु भन्दा गुड, एकदम राम्रो छ होइन, LYMPH भनेर हेर्ने भनेर भन्यो हामीले होइन। अब मेडिकल ट्रिटमेन्ट एकदम राम्रो हुन्छ, 80 to 90% always होइन, 80 to 90% एकदम राम्रो हुन्छ होइन। अनि त्यसपछि डिजाबिलिटी छ भने गो फर डेनमार्क भनेर भन्छ, या नत्र भने भेनिसै पठाइदिन्छ न्यू छ भने है, त्यो चाहिँ याद गर्नु पऱ्यो है त। So this is all about the tumor. Thank you.